जेठमा चुनाव गर्ने बैठकपछि नेताहरू रातारात एमसीसी सम्बन्धी छलफलमा। एमसीसी बारे यति खतरनाक चाल चाल्दै यी नेता एमसीसी संसदमा ल्याउन खोज्नु रहस्यमय भएको माओवादी केन्द्र नेता महराको भनाई। राष्ट्रपति र निर्वाचन आयोगले दबाब दिएको सत्तारूढ दल गठबन्धनको निष्कर्ष। आगामी जेठभित्रै स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दल गठबन्धन सहमत। एमालेको चुनाव चिन्ह सूर्यमा क्रमशः ग्रहण लाग्न थालेको छ। अध्यक्ष माधव कुमार नेपाल। गठबन्धनको घटक राष्ट्रिय जनमोर्चा फुट्यो, पौडेलको नेतृत्वमा नयाँ समिति गठन। म चुनावबाट आत्तिएकै छैन, बरु केही कोही गठबन्धन टुटाउन पासा फाल्दैछन् अध्यक्ष माधव कुमार नेपाल। विवादित भूमिमा चीनले पुल निर्माण गरेपछि भारत र चीनबीच पुनः तनाव सिर्जना, आत्तियो भारत। र रातारात नेताहरूको एमसीसी पास गर्ने डरलाग्दो चाल। यता भने बङ्गलादेशको सिमानामा भारतीय सीमा सुरक्षा बलले लगायो तारबार, नेपाली सीमा सुरक्षा भने मौन। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हो भने पहिलोपटक भनी हाम्रो कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सत्तामा रहेका सत्ता पिपासुहरूले देशलाई एकदेखि अर्को भड्खालोमा हाल्न प्रयास जारी गरिरहेका छन्। हो दर्शकबिन, कहिले के त कहिले केमा दर्शकबिन यी नेताहरूले देशलाई बर्बाद पार्दै गइरहेका छन्। दर्शकबिन, यसैबीच जेठमा चुनाव गर्ने बैठकपछि नेताहरू रातारात एमसीसी सम्बन्धी छलफलमा पुगेपछि देशमा यति बेला हैलाखैला मचिएको छ। हो दर्शकबिन, यति बेला शीर्ष नेताहरू एमसीसी पास गर्न भनेरै भित्रभित्र र रातारात जोडबल गरिरहेका छन्। दर्शकबिन, यदि तपाईहरू सच्चा नेपाली हुनुहुन्छ र नेपालमा एमसीसी ल्याउनु हुँदैन भन्नुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरी यो भिडियोलाई सबै सामु पुर्याउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई शेयर गरी सबै नेपालीहरूले नो एमसीसी भनेर कमेन्ट बक्समा कमेन्ट गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। हो दर्शकबिन, जेठभित्रै स्थानीय तहको चुनाव गर्न सहमत भएर बालुवाटार बैठकबाट उठेका सत्ता गठबन्धनका शीर्ष नेताहरू फेरि अर्को छलफलमा जुटेका छन्। गठबन्धनमा आबद्ध चार पार्टीका प्रमुख नेता उच्चस्तरीय सामान्य समितिका सदस्यहरूलाई राखेर एमसीसी बारे छलफल गर्न बसेका हुन्। स्थानीय तहको चुनावसम्म नै पाँच दलीय गठबन्धनलाई कायमै राखेर जान सहमत भएका नेताहरू एमसीसी सम्झौतामा भने एकमत नभएको देखिएको छ। तर पनि दर्शकबिन, देशलाई भड्खालोमा कसरी हाल्न सकिन्छ भनेर यी नेताहरू लागि परिरहेका छन् र आफू कसरी शक्तिशाली हुने भने विषयहरू यिनीहरूले चनाको साथ हेरिरहेका छन्। बालुवाटारमै जारी छलफलमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एक प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव सहित सामान्य समितिका तीनजनाले नेता सहभागी रहेका छन्। बताइएका अनुसार एमसीसीमा सामान्य धारणा बनाएर चुनावसम्म गठबन्धन कायम राख्नुपर्ने मत हिजोको बैठकमा पनि उठेको बताइएको छ। त्यसैबारे छलफल गर्न हिजो शीर्ष नेताहरू छलफलमा जुटेको गठबन्धनका एक नेताले जानकारी दिएपछि यतिबेला एमसीसी पास हुने सङ्केत समेत देखिएको छ। दर्शकबिन, नेपालमा जनताहरूको भावना नसुन्ने अवस्था रहेको हो। दर्शकबिन, एमसीसी विवाद यथावत राखेर चुनावमा तालमेल हुने सम्भावना कम रहेको छ। खास गरी सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एमसीसी अनुमोदन गराउने र तिनै तहका चुनाव मिलेर लड्ने प्रस्ताव राखिसकेको बताइएको छ। दर्शकबिन, यता जनताको हितमा हुने काम भन्दा पनि स्वार्थको हितमा हुने काम गरिरहेको छ। यता एमसीसी अनुमोदन गर्न सरकार र राजनीतिक दलहरूमाथि कूटनीतिक दबाव बढाइएको अमेरिकाले तालिममा नै छाड्न छनौट भएर भिसा लगाइसकेका नेपाली सरकारी कर्मचारी र सुरक्षाकर्मीको उडान रोकेको कारण समेत नभनिकन रोकेपछि सरकार थप दबावमा परेको बताइएको छ। बालुवाटारबाटै जारी छलफलमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव सहित सामान्य समितिका 3 जना नेता सहभागी रहेका छन्। दर्शकबिन, नेपालमा नेपाली जनताहरूले एमसीसी ल्याउनु हुँदैन भनिरहँदा पनि दर्शकबिन नेताहरूले जोडबल गरिरहेका छन्। यो भने दर्शकबिन आफू शक्तिशाली बन्न र भ्रष्टाचार गर्नको लागि मात्रै भएको जनताहरूले आरोप लगाउँदै आएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने बङ्गलादेशसँगको सिमानामा भारतीय सीमा सुरक्षा बलले काँडेतार लगाएको छ, तर नेपाली सीमा सुरक्षा बल भने यति बेला ठुलो ठुलो हेरेर बसिरहेको छ। हो दर्शकबिन, बङ्गलादेशको पश्चिम बङ्गालको सिमानामा हुने घुसपैठ र गाईबस्तुको तस्करी रोक्न भारतीय सीमा सुरक्षा बल बीएसएफले बार लगाएको जानकारी प्राप्त भएको छ। बङ्गालको बङ्गलादेशसँग 2217 किलोमिटर लामो सीमा छ, जसमध्ये 936 किलोमिटर उत्तर बङ्गालमा छ। यसमध्ये करिब 101.10 किलोमिटर क्षेत्रमा अहिलेसम्म तारबार लगाउन सकिएको छैन। यसको 45 किलोमिटर भाग नदीहरूसँग जोडिएको छ। एसएसबीका एक अधिकारीले भने काँडेतार बार लगाइए पनि घुसपैठ अपराधी र तस्करहरू सीमा काटेर वा चढेर सीमा पार गर्छन्, तर अब नयाँ तार लगाएपछि यो सम्भव नभएको बताइएको छ। दर्शकबिन, नेपालमा पनि यस्तै हुने हो भने नेपाली जनताहरू कति खुसी हुने थिए भनेर यति बेला कतिपयले आकलन समेत गरिरहेका छन्। कतिपयले भारतलाई दुश्मन राष्ट्र समेत घोषणा गरिरहेको अवस्थामा नेपाल सरकार भने दर्शकबिन भारतले जे गरे तापनि नेपाल आमाको छातीबाटै बाटो बनाएर हिँडे पनि चुपचाप लागेर सहेर बस्छ। दर्शकबिन, एउटा कागजको टुक्रा बाहिर ल्याउँछ र केही पनि मौन बस्छ, मौन स्वीकृति दिन्छ दर्शकबिन भारतीय दलाल र विस्तारवादलाई। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने विवादित भूमिमा चीनले पुल निर्माण गरेपछि भारत यति बेला भारतमा रुवाबासी चलेको छ। चीनबीच र भारतमा पुनः तनाव सिर्जना भएको छ। चीनले भारत प्रशासित कश्मीर देश स्थित लद्दाखको सीमावर्ती क्षेत्रको प्याङ्गोङसो तालमा पुल निर्माण गरेको छ, जसले भारतमा नयाँ सुरक्षा चिन्ता बढाएको छ। दुई आणविक शक्ति सम्पन्न यी दुई मुलुकहरूको बीचमा सीमा रेखाको वास्तविक नियन्त्रण एलएलसी नजिक चीनले 400 मिटर लामो र 8 मिटर चौडा पुल निर्माण गरेको भारतीय सञ्चार माध्यमहरूले रुवाबासीमा जानकारी दिएका छन्। भारतले विदेश मन्त्रालयको उक्त पुल करिब 60 वर्षदेखि चीनको अवैध कब्जामा रहेको क्षेत्रमा निर्माण भएको र भारत सरकारले निर्माण गतिविधिलाई नजिकबाट निगरानी गरिरहेको जानकारी दिएको छ। दर्शकबिन, मन्त्रालयका प्रवक्ता अरविन्द बागचीले आयोजित पत्रकार सम्मेलनमा कुरा गर्दै सरकारले भारतीय भूमि पूर्ण रूपमा सुरक्षित रहेको सुनिश्चित गर्न आवश्यक सबै कदम चालिने समेत बताएका छन्। चीनका सामु फेरि भारत दर्शकबिन नेपाललाई जस्तो भारतले हेप्न र हेपाहा प्रवृत्ति देखाउन कुनै पनि हालतमा नसक्ने समेत बताइएको छ। यसैबीच दर्शकबिन एमालेको चुनाव चिन्हमा क्रमशः ग्रहण लाग्न थालेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। गठबन्धनको घटक राष्ट्रिय जनमोर्चा यति बेला फुटेको छ। गठबन्धनलाई यति बेला ठुलै झड्का लागेको छ। दर्शकबिन, राष्ट्रपति र निर्वाचन आयोगले दबाब दिएको सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको छ। आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दल गठबन्धन सहमत भएको छ। जेठमा चुनाव गर्ने बैठकपछि दर्शकबिन रातारात नेताहरू एमसीसी सम्बन्धी छलफलमा जुटेपछि यति बेला नेपाली जनताहरूलाई निकै ठुलो धोका दिने प्रपञ्च रचिएको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने एमसीसी संसदमा ल्याउन खोज्नु रहस्यमय भएको प्रधानमन्त्रीले गहिरिएर पढ्नुहोस् भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले बताएका छन्। यता म चुनावबाट आत्तिएको छैन, बरु केही केही गठबन्धन टुटाउन पासा फाल्दैछन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। विवादित भूमिमा चीनले पुल निर्माण गरेपछि भारत र चीनबीच पुनः तनाव सिर्जना भएको छ। भारतमा रुवाबासी चलिरहेको छ। दर्शकबिन, नेपालको भूमि मिचिरहेको भारतले आफ्नो भूमिलाई भने ज्यान गए छोड्दिन, तर नेपालका नेताहरू दर्शकबिन यति बेला लाचार र लाचारीपन भएर बसिरहेका छन्। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभागमा भारतीयले गिद्धे नजर जारी रहेको छ। हो दर्शकबिन, नेपाली भूभाग डुब्ने गरी भारतले फेरि सुस्तामा सडक बनाउँदैछ। यता भारतले सुस्ताको नेपाली भूमिमा डुब्ने गरी मापदण्ड विपरीत सडक बनाएको भन्दै नेपालीहरूले आलोचना गरेका छन्। 10 गजमा समेत दर्शकबिन भारतीय विस्तारवादहरूले दादागिरी देखाउँदै सुरक्षा पोस्ट बनाएका थिए तर हटाउन बाध्य भएको छ। महाकालीमा एकलौती तटबन्धन बनाउँदैछ फेरि भारतले। नेपाल सरकार भने मूक दर्शक बनेको छ। कम्युनिस्टको कब्जामा प्रधानमन्त्री शेरबहादुर देउबा भएको बताइएको छ।